हरायो भनेर खोज्नु गएको।
तँलाई त अब त खोरमा ओइ ओइ।
बन्डाले लग्यो साइली भन्छु सुन्दैन। अनि यता बस्यौँ यता ल है कोकु कुखुरा त लग्यो है, बिचार कान्छाले खोसाउनु सकेन।
हजुर ए हुन्छ।
चिया खाऊ भन्दा नि नछिरेको आत्तिएर।
हेलो नमस्ते, welcome back to my YouTube channel. अनि आज म हतार हतारमा छु, तपाईँहरूलाई म सबै भिडियो देखाउने वालामा छु। आज म चाहिँ छिटो छिटो तलतिर जाँदैछु है। गाइज हाम्रो कुखुरा चालले लग्यो अरे, अघि अघिदेखि हराएको अरे कुखुरा। अनि माथिल्लो घर कोकुले देख्नु भएको थियो अरे, अनि यता त लग्यो, यतै कता जङ्गलपट्टि ल्यायो भन्नुहुँदै थियो अरे कोकुले चाहिँ। अनि हाम्रो कोकुले मलाई यहाँ खोज्नु पठाउनु भएको छ। अब यत्रो जङ्गलमा कहाँ खोज्नु र, कहाँ लग्यो लग्यो नि, भुत्लाहरू पनि छैन, देखेको भए पो खेदाउनु। अब कता गयो नि कोको कोको कहाँ जानुभयो? कोको कोको कहाँ लग्यो लग्यो, मैले चाहिँ भेटिनँ। अब अघि लगेको अरे, त्यो पनि यस्तो झोडी घारी छ। अनि आट्टेरी कस्तो दिमाग खराब। फेरि कोको चाहिँ कहाँ जानुभयो, खोज्नु जानुभयो कि क्या हो? घरमा पनि हुनुहुन्न यार। कोको हौ, फेरि कहाँ जानुभयो? बिचघरतिर जानुभयो होला कुखुरा सोध्नु होला। अब कतापट्टि लग्यो भन्नु होला, म कल गर्नु पऱ्यो। कोको चाहिँ माथिल्लो घर जानुभएछ, अनि कुखुरा हरायो भनेर चाहिँ त्यत्तिकै पठाउनु भएछ। आज त हामीलाई त कोको र मलाई पो माथिल्लो घरबाट प्र्याङ्क हान्नुभयो त के हो पर। अब म माथिल्लो घरमै जाँदैछु। कोकोले त्यहाँबाट सोद्धाखेरि त त्यहीँ पो छ अरे, छोपिदिइराखेको छ अरे।
लडेन टोपी दिएको
कहाँ लडेन अरे, गाई मरेको के हो त्यहाँनिर?
मऱ्यो र त ऊ।
ला
लु यो भाले हरायो र त्यहाँ हरायो भनेर खोज्नु गएको अहिले माथि घरमा।
खै कोको चाहिँ
ए अघि तल आयो किन?
ए यता त ल त्यत्तिकै नि भिडियो बनाउँ भनेर लैजाउँ घरमा।
किन?
म यहाँ कोकोमा जाँदैछु। कोकोले हाम्रो कोकोलाई प्र्याङ्क हान्दैन भयो नि त। प्र्याङ्क। कोकु के गर्दै हुनुहुन्छ?
यहाँ बसिरहेको छु जेठा, यहाँ खेताला। हजुर सुन्दैछु है।
अनि हाम्रो कोकुलाई खतरा प्र्याङ्क गर्नुभएछ त कोकु, तपाईँले कुखुरा हरायो।
कसले बन्डाले लग्यो साइली भन्छु सुन्दैन। अनि यता बस्यौँ यता।
हजुर ए हुन्छ कोकु।
अनि लग्यो है
आत्तिँदै कराउनु हुँदै थियो कोकुले मलाई।
बिचार कोपाले परसम्म खेदायो, सक्नु भएन अरे, लग्यो है उडेर गयो अरे। कोकु त काम
मलाई तल पठाउनु भएर तल जङ्गल पुगेर आएको त घरमै हुनुहुन्थेन, अनि कहाँ जानुभएछ भनेको त यता पो आउनुभएछ।
यहाँ आएर कुखुरा भाले छोपिरहेको थियो नि त, बिहानै आएछ।
हजुर
अन्त ठुलो हाम्रो त ठुलो छ नि त भाले, अनि त्यसले त ठुङ्गेर मार्छ लु, पोहोर पनि मऱ्यो बाबै पक्रिनु त भनेर पक्रेर डोकोले थुन्यो।
हजुर ए हजुर।
अनि कोकुलाई अताइदिएको नि, ल है कोकु कुखुरा त लग्यो है, बिचार कान्छाले खोसाउनु सकेन।
अत्याएर अत्याएर मलाई भन्नुहुँदै थियो अघि नै, अत्याएर मलाई भन्नुहुँदै थियो।
हजुर कामदै आएको यहाँ हर कुखुराको भाले कहाँ हराउँदा कता कामदै गर्न साइली भनेको। अनि ती आत्ति नानी विवेकलाई तल तल खल्सै खल्सा जाए जेठाउ भनी राखेर यता आएको नि।
तल पुगेँ नि म त, भुत्ला पनि छैन केही पनि छैन,
ए गयो जेठा त जान्छ तल, मैले कोकुलाई उसै अताइदिएको नि।
गएँ नि कोकु। हजुर
अनि त्यही भएर
त्यही भएर तपाईँले आज हामी दुईजनालाई नै प्र्याङ्क गर्नुभयो।
कोकुलाई हताउनु म जानेको छु नि, घरिघरि काम छ नि त दिन।
हजुर
अनि घाँसबाट आउनुभयो, अनि कुखुरा यहाँ छुनिरहेको, अनि हाम्रो बासेको बासे गर्छ नि त।
हजुर
अनि कोकुले त्यो यतै गएको छ भने किन कसो भनेर त्यो यादै गरेन। म त के के हराएको फेरि छिट्टो याद गर्छु नि त।
हजुर। होइन कोकुले बाँच्नु छोडेको अघिदेखि बाँच्नु छोडेको भन्दै हुनुहुन्थ्यो मलाई।
अनि कोकु लु कुखुरा त लग्यो है बन्डाडेले यता अम्लिसो बारीपट्टि लग्यो,
अनि तर हजुर अमिषा बारी ओह्रालो जा अरे भन्दै पठाएर अनि म त गएँ नि।
उडेर गयो अरे, उडेर गयो अनि बिचरा कान्छाले त समाउनु सकेन अरे, भेटेन अरे भनेको त सानो काम त आइपुगेर नि। अनि त्यसले आज चाहिँ म बुढी मान्छेलाई अत्ताउँछु, त्यहाँ छोपिराख्नु है भनेको थिएँ कि अनि कोपालाई।
गाह्रो छ। हजुर हजुर
अनि कोपाले फेरि छोपिराख्नु भयो, फेरि बाँच्दैन अब त। यहाँ गर्दा चाहिँ के चाहिँ बाँच्छ, त्यो चाहिँ बाँच्दैन, होडबाजी बाँच्छको भन्दै विचार गर्छु।
हजुर
अनि मेरो पालो उता घर पछाडि गएर अत्ताएको नि कोपालाई मजाले।
हजुर। फुच्ची
3-4 किलोको थियो त बिचरा कान्छी, 3-4 किलोको भन्दै थियो।
यता आऊ। अन्त मलाई पनि 4-5 केजीको खाइसक्दैन भन्दै हुनुहुन्थ्यो।
अँ खाइसक्दैन पक्कै पनि, यो खाइसक्दैन, लानु सक्दैन, लानु सक्दैन भन्छ कि भरे त गाउँको दुईटाकोले खप्याएर लुकाएको थियो नि त, देखेछ।
हजुर ए देख्नुभयो?
अँ देखेछ भरे। आऊ कान्छी आऊ, आऊ आऊ ल आऊ, यहाँ बस, यहाँ आऊ त गर ल।
आऊ आऊ यता भित्र आएर बस।
म कोकुला,
सुङ्निमा होइन तिम्रो नाम? सुङ्निमा हो कि के हो नाम?
तिम्रो नाम के हो नानी?
ल बोल्दैन।
यहाँ बस, आऊ यहाँ। दादाले के भन्नुहुँदैछ? यहाँ बस त, आऊ। अहिले अब बाबाहरू आउनुहुन्छ ल, आउनुहुन्छ।
ए लड्छ है डिलबाट।
यो साइडतिर त माटो हाल्नु सुरु गर्दा हुन्छ।
हाल्दै गर्दा हुन्छ यता।
खै बेलुका
पछिबाट छोडिदिँदा हुन्छ,
अब जाँदैन होला नि त हौ कच्याले त।
जानु सक्छ।
हैट पड्किन्छ है। हो त नि माथि सबै अनि होइन त्यहाँनिर यस्तो लिक्विडहरू हुन्छ अन्त अनि माथि उछिटेर आउँछ नि त फेरि।
त्यही त मलाई डर लागिरहेछ, अलिक पुरेर मात्रै। त्यसो केही छैन, के हेर्नु, जिउमा केही छैन अनि के शरीरमा तातो। यहाँ हामी ठिक त्यो व्यवस्था मिलाउँदैछु यता।
सो तपाईँहरूले देखिहाल्नु होला गाई कसरी मरेको थियो होइन। त्यो सब गाईहरू मैले मरेको दुईवटा देखिसकेँ। अस्ति एउटा साह्रै बिराम भएर मऱ्यो बिजोकले नै। अनि यो चाहिँ ठिकै ठिकै होला मैले देखिने यसलाई चाहिँ। जे होस् है कस्तो लाग्छ क्या। म चाहिँ त खोलासम्म खोजेर आउँछु कामको बेलामा के चाहिँ हावामा
किन लग्यो भन्नु, यहाँ लगेर छोपिदिएँ भन्नु, आएर लानु भन्नु कहाँनिर छ्या।
को आज कोकुले प्र्याङ्क गर्नुभयो हामीलाई। बिचरा कोकुले दुवैजनालाई प्र्याङ्क गर्नुभयो।
त्यहाँ
आज हामी प्र्याङ्क भयो गाइज। कुखुरा चाहिँ यहीँ रहेछ। त्यो त यत्रो ठुलो कुखुरा त नलानु पर्ने भन्छु दिमाग।
छोपिदिएको छ भन्नु, खोज्दा खोज्दा आत्तिएर त्यत्रो भाले लाँदैन।
फेरि यो चाहिँ कोकुको खतरा कोकुले माया गरेको कुखुरा हो नि त यो त।
4-5 किलो पो छ त त्यहाँ, कम्ती ठुलो गरौँ छ, 4 किलो उभै छ।
कसैलाई नबेचेको कसैलाई नदिएको माया गरेको कुखुरा होइन।
यो त मरे मर्छ, बेटी नानी खाँदै नानी मरे मर्छ भनेको थिएँ, त्यस्तो भयो आज। छ्या कान्दा कान्दा।
प्र्याङ्क गर्नुभएछ हामीलाई त यार। अनि तपाईँ चाहिँ कुदेर त उकालो जानुभएको
अनि कहाँ कुद्नु सक्छु, पेङ्गा पेङ्गा गएँ नि।
के भन्नु जानुभएको अनि माथि चाहिँ
होइन कुनपट्टि लग्यो देख्दा बोलाउनु नि उही बेला भनेको,
के भन्नुभयो भने
बोलाएँ सुन्याउन भन्छ नि, यता लड्यो र छोपिदिएको छ, आएर लैजाऊ भन्नु। छ्या
आत्तिनु भयो?
आत्यो नि,
अनि कोकुलाई कराउनु पनि भयो माथि गएर के भन्नु?
कराएँ त विवेक खोला खोला जम्मै खोज्नु भएको छ, चिया खाऊ भने खाँदिन, दुःख पायो तल भने नि।
म त खोजेँ तर भेटिनँ, अम्लिसो बारीभित्र खोजेँ भेटिनँ। अनि अब कहाँ लग्यो लग्यो भनेर अनि म त आइगएँ नि। त चाहिँ किन गइस् बाज्नु माथि?
4000
यति गरौँ छ अनि यो त लाँदैन हौ स्यालहरूले त।
होइन उडाउँदै लान्छ पो त, उडाउँछ।
खोज खोज मरेको छैन खोज अरे।
खायो नि एक फिला नि सकेन, कहाँ पुर्छ पो।
अनि के गर्नु त्यो मारिसकेको त पुरे पनि के गर्नु नपुरे पनि के गर्नु। तर बल नगर कि तेरो घर आइपुगेपछि यत्रो पोथी देखिस् तँलाई त अब त खोरमा ओइ ओइ त माथि बाज्नु जान्छस् अरे नि त। त्यही भएर तँलाई अब खोरमा बाज्नु जानेलाई त यता पो अब निस्कित ल। ल यहाँ अरू टन्नै छन्, बाँच्नु थाल्यो त। अनि अघिदेखि बास्नु छोड्यो भन्नु हुँदै थियो, बास्नु थाल्यो।
कति बज्यो हेर, खेताला आउँदैन कि क्या हो।
अनि कुखुरा झन्डै हराएको।
अनि लग्यो, उडाएर लग्यो भन्छ। फेरि बिच गएर कोपा परसम्म हेर्नु गएको, शिरले घोचेर फेरि आयो भन्छ।
ए माथि गएपछि माथि गएर पनि धेरै बेर पो बस्नुभयो।
बसिना जम्मैतिर हेर्दै गएँ, छोपेको रहेछ।
अनि देख्नु भएन छोपेको पनि कि एकछिनमा आफै देखाउनु भयो?
अनि फेरि बसिना नि उभि उभि आएको, फेरि खोजे छोपेको रहेछ। सास आयो र नि आत्तिएर के
छोपेको रहेछ मतलब चाहिँ तपाईँले त्यहीँतिर छ कि भनेर खोजेको कि?
दाजु क्यायो कि भनेर नि।
झन्डै गयो अनि कुखुरा
छि सातो पुत लैगयो म त। आज त 12 बज्यो भने आउँदैन।
खेतला।
खेतालाहरू
अनि भनेपछि त त्यसो पो भयो कोकु
आत्तिएर छि कम्ती माया लाग्ने होइन यो मसिनो चल्ला हुर्काइदियो र
कुक। अनि उयो के अरे सुन हराउँदा आत्तिनु भयो कि कुखुरा हराउँदा?
सुन त हराएको छुइनँ है।
होइन, अस्ति मैले प्र्याङ्क गर्दा भन्ने, अस्ति मैले सुन।
आज साह्रो आत्तिए नि,
अनि आज चाहिँ कुखुरा हराएको प्र्याङ्क कस्तो बिचघर कोकुले हानिदिनु भएको। अनि दुवैजनालाई त म पनि खोलातिर खोज्नु पुगेँ।
छोपेको रहेछ।
काम गर्दै गरेकोलाई अनि कराकको कराक गर्नुहुन्छ
अनि अब 4-5 किलो छ त्यो भाले। अनि कहाँ खायो नि एक फिला नि खायो, कहाँ मारेर लुकाइराख्यो भने नि लुकाउँछ है मलसाँप्रो स्यालले।
अनि भरे आएर खान्छ फेरि।
भरे भोलि खान्छ नि, के के झ्यासले पो पुरिराख्छ।
आत्तिएर हैरान मात्रै होइन
आत्तिएर छि काम्दा काम्दा चिया खाऊ भन्दा नि नछिरेको आत्तिएर।
हो। अनि के भन्नुभयो कोकुलाई? अनि
केही छोपिदिएको छ भन्नु नि, किन ऊ विवेक खला खला जम्मै दुःख पायो, खला खला खोज्दैछ भने नि।
ढाँट्छस् भन्नुभयो। अनि लु बोलाउ भन्नुभयो।
अनि
अनि आउनुभएको।
चिया नखाई बसिना पनि आइगएको
अनि म चाहिँ अनि त्यहाँ आउँदै थिएँ, कोकुलाई सोध्नु पऱ्यो किन ढाँट्नु भएको भनेर भिडियो बनाउनु पऱ्यो भन्दै थिएँ। कोकु नै गइहाल्नु भएछ फेरि।
उँधो गाई मरेर।
के भएर मरेको त्यहाँ गाई चाहिँ?
अनि एक हप्ता भयो, अस्ति सुई लाउनु मान्छे आएन, सुई लाएदेखि दुखेको।
त्यही सुईले इफेक्ट गरेको त होइन होला।
अब क्या हो क्या दिनले गरेको नि।
हाम्रोमा पनि लगाएको हो, सबैकोमा लगाएको लाउनु त होइन।
पछि 12 बजी नि आउँदैनन्। अनि
अब आउँदैन होला नि खेतला त। अनि 12 बजे 11 10 11मा आउनु पर्ने होइन र?
रुपेली ऊ त्यहाँ पर थियो, के भएको त्यो जहाँ आउँछु भनेर दुई ताल
ढाँटेको नि अब तपाईँलाई, बुढी मान्छेलाई जे भन्दा नि भयो भनेर होला नि
टाटो
ढाँटुन।
टाटो आउनु छैन। सघाएको तैँले पैसा 500 दिइस् र दिइहाल, थपेर 2 दिन सघाएको थियो आले माइलीले।
अनि 500 अनि पैसा दिइपठाएको। अनि अब एकछिन पुग्यो होला नि त पैसा।
होला नि, त्यसो त गर्छ।
अब पैसा नसकी त आउने चलन छैन होला नि त। अनि
गाई कराएको कराएकै
तपाईँको गाई नै त्यस्तै छ। बिहानै कोपा हेर्नु आउनुभएको थियो त अनि लानुहुन्न अरे?
आएको थियो कि
कोपा र एकजना खै को आउनुभएको थियो।
थिइन
गाई कति बेला मरेको अरे बिचघरको?
अघि राति
समस्या भएछ त, साह्रै बिरामी थियो भन्नु चाहिँ हुँदै थियो, म त हेरेको थिइनँ।
बुढी ढाडेर अस्मेल
एउटा गाई मर्दा कति घाटा भयो, दह्रो घाटा हुन्छ होला त।
होइन जीवन बिमा गरेको छ, गरेको
बिमै गरेको भए पनि अलिकति समस्या हुन्छ नि त।
होइन, त्यति नै दिन्छ अरे, जति गरेको छ त्यति नै।
जीवन बिमा अरे
कुनी न क्या हो, हो त्यस जीवन बिमा गरेको छ अरे, जति गरेको छ त्यति नै पो दिन्छ भन्यो कि अलिक बढी पो दिन्छ भन्यो।
जीवन बिमा त होला नि। सो गाइज अनि यस्तै भयो आज त कोक मात्रै होइन, म पनि प्र्याङ्क भयो आज त, दुवैजना नाति कोकु नै प्र्याङ्क भयो। अब के गर्नु, यस्तै रहेछ। तपाईँको सातो पुत्लो सबै गयो।
सातो पुत्लो जम्मै तामेको कामेकै।
अब सुन हराउँदा भन्दा धेरै कोकुलाई आज ऊ भयो अरे, के अरे डर लाग्यो अरे, आत्तिनु भयो अरे।
सुनराको भन्दा साह्रो आते माया लाग्यो,
अनि अनिललाई कुट्दाखेरि भन्दा साह्रो माया लाग्यो।
अझै साह्रो माया लाग्यो यो भालेको।
अब यस्तो हुन्छ, गाईबस्तुहरूमा पनि माया फाल्टै किसिमको हुन्छ नि त होइन कोकु? अनि त्यस्तो साह्रो पो भयो तपाईँलाई।
अनि
म चाहिँ फेरि लाटा जस्तो तल झोडीहरू खोज्दा खोज्दै हेर्नु त सबै यस्तो लाग्यो मैलो। अनि अम्लिसोको मुनि मुनि कुदिबस्छु, अनि भुत्ला पनि छैन भन्छु, भुत्ला त छरिनु पर्ने भन्छु।
आज बिच घर कान्छीले गर्नु गरेको अत्याउने समेत आत्यायो, गर्नु गरेको पो है सतायो, आज चाहिँ सतायो,
म माथि रुम सफा गर्दै थिएँ, अनि तपाईँ यहाँनिर आत्तिँदै कराउनु हुँदै थियो, अनि के भयो अरे भन्दै, अनि कता लग्यो भन्दै, अनि म चाहिँ पक्कै कुखुरै लग्यो होला भनेर सोचेँ। अनि अब लगी त हाल्यो, के गर्नु र भन्दा काम गरिबसेको, तपाईँ चाहिँ फेरि बोलाएको बोलाएको के भयो भनेर आएको, अनि कुखुरा लिनु जा तल खोज भन्नुहुन्छ। खोज्नु गएको कुखुरै भेटिनँ, अनि कहाँबाट अनि हुन्छ। अनि घरमा आएको फेरि तपाईँ नै हुनुहुन्थेन, अनि बोलाएँ, अनि बोल्नु पनि भएन, डाँडातिर गएर तल पो जानुभयो कि भनेर बोलाएँ, बोल्नै भएन।
छोपेको रहेछ। अनि के
अनि त्यहाँबाट कल गरेको त माथि पो पुगेँ, यहाँ माथि छोपेछ मलाई अति आयो भन्दै पो फोन गर्नुहुन्छ फेरि। अनि अब अर्को नयाँ कुरा छ कोकुको आज प्र्याङ्क सँगसँगै आज कोकुको ए अब को एक दुई दिनमा कोकुको सुटिङ हुनेवाला छ। अस्तिको हाम्रो जारी म्युजिक भिडियो थियो नि, हो त्यसकै 2 आउनेवालामा छ। अनि त्यहाँनिर कोकुको पनि अभिनय रहेको छ। हाम्रो त्यो लोकेसन चाहिँ कता पो, कहाँ पो, ओयामतिर कि ओयामतिर हुनेवालामा छ। अनि त्यो चाहिँ अब कोकु र हामी एक दिन सुटिङको लागि जानेवालामा छौँ टक्कसँग। अनि सबैले हेरिदिनु होला। अब कोकु अस्तिको जस्तो नेक्स्ट भिडियो बनाउनु पर्छ अब।
ल जे जानेको।
अनि अब दाईहरू आउँदै हुनुहुन्छ काठमाडौँबाट, अनि आएपछि टक्कसँग अब सबै सामानहरू रेडी, लोकेसनहरू हेरिसकेको, अब मात्र सुटिङ गर्नु बाँकी छ। कस्तो लाग्दैछ अनि अब सुटिङ गर्नु ओयाम जाँदाखेरिको अनुभव? पहिले ओयाम गएको कि नगएको?
नगएको हेर्नु त मन परेको अजितको गाउँ वयम भन्दा
अजित अङ्कलको गाउँपट्टि पर्दैन हाम्रो सुटिङ गर्ने ठाउँ, हाम्रो उता थर्पु साइड पर्छ।
कता, अनि जानु त मन परेको तर लेख र सक्दिनँ कि भन्दै थिएँ। अब आएन भने काठमाडौँबाट आयो भने जान्छु नि।
अब त्यही त, अब जे होस् अब फेरि एउटा बनाउनुपर्छ। अस्तिको जारी र आजुनीमा तपाईँले अभिनय गरिसक्नु भएको छ होइन, अब आज जारी 2 बन्दैछ। अब
जारी टु।
जारी भन्ने अस्तिको गीत थियो नि अस्ति एउटा जारी भन्ने, त्यसको 2 बनेको अर्को पार्ट बनाउने हो अब चाहिँ। अनि त्यहाँनिर तपाईँको पनि रोल छ नि त, अनि त्यही भएर अब कस्तो लाग्दैछ अनि अब फेरि खेल्नु, फेरि भिडियो गर्नु जानुपर्ने भन्दाखेरि
अब जाउँ लाग्छ नि,
मजै लाग्छ
मजै लाग्छ, गाउँठाउँ हेरिन्छ।
कि बोरिङ हुन्छ? ए म त जान्न, हिँड्दा हिँड्दा अल्छी लाग्छ भन्ने लाग्छ।
हिजो आज अलिक सन्चो भएर जाउँ लाग्छ, नभए बिमारको बेला त हिजो अस्ति तल के जातिमा जाँदा त
कहाँ हौ कन्सर्ट कहाँ?
उमा गयौँ त फिदिन्नी।
ए डेडीसँग? साँच्ची त्यो तपाईँको कता हरायो अरे?
न त्यो कागजपत्र नि यति लामो बनिने रहेछ, न त्यता हरायो न ब्याङ्कमा हरायो, त्यति दुई ठाउँ वारमा आएर हेर्दा छैन।
को वृद्ध भत्ता कार्ड हराएको होइन कि के हराएको?
के जाति पो त्यो सुन जस्तो टाँस्ने क्या हो?
सुन जस्तो टाँस्ने राष्ट्रिय परिचय कार्ड?
हो त्यो हरायो।
ए राष्ट्रिय परिचय कार्ड हराउनु भएछ कोकुले चाहिँ।
बनिन्छ कि बनिँदैन अब
थाहा छैन प्रतिलिपिहरू झिक्नु मिल्छ कि कतै।
मिल्छ होला, नमिल्ने त के हुन्छ र, किन बनिँदैन र, बनिहाल्छ नि, कुन ठुलो कुरा।
एकताल त्यहाँ सोध्नु जाउँ भनेको त्यो दुई ठाउँ खै एक दिन फुर्सद पाउँदिनँ।
अब टाइम मिलेपछि जानुपर्छ,
त्यहाँतिर खस्यो भने राखिदिन्छ नि त, के गर्छ र?
राखिदिन्छ।
कहाँ त देख्दै थिएँ सुन जस्तो टाँसेको ल्याङ लरिक देख्दै थिएँ। त्यो दुई ठाउँ गयौँ मढीसित, वार्डमा आएर खोज्दा त छैन।
हरायो पो होइन। तनावग्रस्त। अनि
मासु बिलेर फेरि यहाँतिर पो
कि त्यो पनि ढाट मणि टिप्पाले ढाँटिराख्नु भएको छ कि
किन ढाँट्छौ?
कोकुले जस्तै नि।
होइन नि, उसले त जम्मै जम्मै टकटक्याएर कागज पत्र टकटक्याएर हेरेको, त्यो चाहिँ कागज छैन भन्यो। फेरि पर 2-3 खेप मेरो नागरिकता झिक्नु पर्यो
कहाँ
थाना कि केमा हौ।
किन त्यहाँ चाहिँ
अनि ऊ सार जमिन गर्नुपर्ने माथि गोपेनी को 25 सालमा हराएको निस्की आएर
होइन, किन अनि
बुढाबुढी नि जानुपर्ने, अनि गएको लगेको मढीहरूले
अन्त ल त्यसो भए आज तपाईँ प्र्याङ्क पनि हुनुभयो, सबै हुनुभयो।
छक्क ल नन्दै लु
ल भयो, ल आज प्र्याङ्क हुनुभयो मजाले। ल डिस हानिदिउँ,
छक्क परे सातै गो सातै गो
डिस पास। ल बाई।
बास बाई।